उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैजनालाई मेरो सादर नमस्कार। मैले सर्वप्रथम वडा नम्बर 18 निर्वाचित भइसके पश्चात अवसर पनि पाएको थिएन तपाईहरुलाई आभार र धन्यवाद व्यक्त गर्ने। मैले लगभग चुनावमा 3वटा तपाईहरुले निर्वाचित गराउनु भयो। यो 18 नम्बर खास गरेर एक जमानामा कारकान्दो गाविस, खास कारकान्दो गाविस हुँदै वडा नम्बर 18 सम्म आइपुग्दा 5 पटक तपाईहरूको माझमा पुगे, 3 पटक तपाईहरूले निर्वाचित गराउनु भयो, 3 पटक मन्त्री बन्ने अवसर पनि प्राप्त भयो। यसको लागि म हृदयदेखि आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। पुनः पनि निर्वाचित गराउनु भयो, एकदमै आभारी छौँ, आभार प्रकट गर्न चाहन्छु। सबैको इच्छा र आकांक्षा हुन्छ सङ्घ, प्रदेश, स्थानीयता, वडा हामीले खोजेको, हामीले चाहेको, हामीले इच्छाएको विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत संरचनाहरूमा हाम्रो पहुँच होस्, विकास होस् भन्ने सबैको चाहना हुन्छ। पछिल्लो निर्वाचनमा देशमा एउटा चाहिँ भाद्र 23 र 24 को आन्दोलन पश्चात नयाँ नेतृत्व, नयाँ चुनावमा चाहिँ अपार बहुमतका साथमा नयाँ दलले चाहिँ विजय प्राप्त गरेको छ, सरकार पनि छ। तपाईहरूले मलाई निर्वाचित गराएर पठाउँदा मैले पनि तपाईको माझमा धेरै बाचाहरू गरेको थिएँ। त्यो बाचा अनुसार कामहरू मैले गर्नुपर्ने कामहरू पनि इच्छा र आकांक्षा र चाहना पक्कै होला। मैले दुईटा चाहिँ प्रतिबद्धता तत्कालै कार्यान्वयन गर्ने भन्ने बाचा गरेका थिएँ। मैले त्यो बाचा के थियो भने मालपोत कार्यालयमा जेनजी आन्दोलनका बेला जलेका ध्वस्त भएका मालपोतका श्रेष्ठहरू पुनः प्राप्त गर्नका लागि निशुल्क एउटा डेस्क स्थापना गर्ने 15 दिनभित्र थियो। हामीले स्थापना गर्यौँ, त्यो सञ्चालनमा छ भन्ने तपाईँहरूलाई जानकारी नै होला। दोस्रो, मैले के प्रतिबद्धता व्यक्त गरेका थिएँ भने एक वर्षभित्रै क्रिकेट स्टेडियमको प्रतिबद्धता व्यक्त गरेका मैले थिएँ। आज चाहिँ मैले अथक प्रयास पनि गरेँ सङ्घीय सरकारसँग। त्यो अथक प्रयासको क्रममा सङ्घीय सरकारले चाहिँ क्रिकेट स्टेडियम बनाउने प्रतिबद्धता नेपालगञ्ज प्रमुख सहर हो भन्ने नयाँ सरकारले त्यो औचित्य चाहिँ ठानिएन र हामीलाई समावेश गरिएन। 8वटा अझै पनि प्रमुख सहरहरू बाँकी छ, हामी सङ्घर्षरत छौँ। त्यो प्रमुख सहरमध्ये नेपालगञ्जलाई सूचीकृत होस् र चाहिँ क्रिकेट स्टेडियम बनोस् भन्ने चाहना छँदैछ। तर के गर्यो भने प्रदेश सरकारबाट चाहिँ तपाईहरूले पक्कै मलाई लाग्छ 23 वडामा वडा नम्बर 18 सबैभन्दा सुसूचित, शिक्षित र पहुँच र जानकारीका मामलामा सबैभन्दा अगाडि छ। जानकारी प्राप्त भइ नै सक्यो होला। क्रिकेट स्टेडियम यही आर्थिक वर्षबाट चाहिँ आउने आर्थिक वर्ष भनौँ न, यो त गइसकेको, हामी विदाई गर्न आज चाहिँ नयाँ कार्यक्रम, नयाँ योजनाका लागि यहाँ उपस्थित भएका छौँ भन्ने कार्यान्वयनमा आउँछ र क्रिकेट स्टेडियमको सपना चाहिँ पुरा हुन्छ। म प्रदेश सरकारलाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रस्तावलाई, मेरो आग्रहलाई स्वीकार गरेर उहाँहरूले योजना हालिदिनु भयो भने म हृदयदेखि प्रदेश सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब भर्खरै नयाँ सरकार आयो, नयाँ भिजन, पुरानाले गरेका कुरा हामी नयाँले के थप नयाँ गर्छौँ भन्ने कुराहरू आयो। मैले सदनमा 2-4 दिन बोलेको पनि थिएँ। केही साथीहरूले त्यो कुरालाई अन्यथा पनि लिनुभयो, केही साथीहरूले समर्थन पनि गर्नुभयो। अब समर्थन र चाहिँ विरोध स्वाभाविक प्रक्रिया नै हो, सबैले गर्नै नै पर्छ। मैले भनेकै कुरा सबैले मान्नुपर्छ भन्ने हुँदैन। मैले दुई तीनवटा कुरा अहिले पनि आम मतदाताका माझमा मैले राख्न चाहन्छु। मैले सर्वप्रथम देशको नीति कार्यक्रम आउँदा नेपाललाई संसारभरि देवभूमिको रूपमा परिचित गराउने भन्ने नीति कार्यक्रम अहिलेको नयाँ सरकारले ल्यायो। त्यो नीति कार्यक्रममा देवभूमि अन्तर्गत जनकपुर सीता माताको मन्दिरलाई हामी अहिलेको सरकारले राख्यो, पशुपतिनाथलाई राख्यो, मुक्तिनाथलाई राख्यो, लुम्बिनीलाई राख्यो, तर भगवती माताको मन्दिर बागेश्वरीलाई बेवास्ता गरियो। मैले भने यो देवभूमि एउटा चाहिँ नेपालकै भगवती माताको यत्रो प्राचीन र आस्था भएको यति चाहिँ प्राचीन मन्दिरलाई व्यवस्था किन गरियो भन्ने सुन्नुभएकै होला, तर दुर्भाग्य बजेट आउँदा पनि त्यो दुर्भाग्यबाट नेपालगञ्ज र भगवती माताको मन्दिर फेरि छुट्न पुग्यो भन्ने दुःखका साथ मैले यो जानकारी गराउन चाहन्छु। त्यसमा पनि मैले दया लागेर आउँछ केही साथीहरूले राजनीति गर्न, होइन, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् चाहिँ भनेर समावेश हुन्छ भनेर होइन। म के भन्न चाहन्छु भने व्यक्तिलाई भगवान बनाउने परम्पराले नै यो विगतको व्यथितिहरू निम्तिएका छन्। अहिले पनि के भयो भने हामी व्यक्तिलाई व्यक्ति नै ठानेर चाहिँ मलाई तपाईँले जनप्रतिनिधि बनाउनु भएको छ, मेरो काम र कर्तव्यप्रति तपाईँहरूले सचेत गराइराख्नुहुन्छ। मलाई उच्च ओहदा भन्दा पनि मेरो दायित्व, मेरो जिम्मेवारी के हो तपाईँहरूप्रति भन्ने सचेत गराइराख्नुभयो भने म आफ्नो काम र आफ्नो कर्तव्यप्रति तपाईँहरूप्रति समर्पित रहन्छु भन्ने यो तपाईँहरूले एकदमै हेक्का चाहिँ यो कुरा ढुक्क हुनुहोस् भनेर म भन्न चाहन्छु। तर तपाईँहरूले मलाई मनुष्यभन्दा व्यक्तिभन्दा पनि माथि चाहिँ पुर्याउनु भयो भने मेरो हेक्का तपाईँहरूप्रतिको समर्पण, तपाईँहरूको प्रति चाहिँ आफ्नो दायित्व र आफ्नो कर्तव्य निर्वाहप्रति म विमुख भइहाल्छु भन्ने यो मान्यता हो। त्यही भएर अहिलेको सरकार बन्यो भने म ती पार्टीका साथीहरूले पनि आग्रह गर्न चाहन्छु कि बागेश्वरी माता भगवतीको मन्दिर म आज एमाले पार्टीबाट निर्वाचित भइरहँदा के त्यो एमाले पार्टीको भगवती माता मन्दिर हो र चाहिँ त्यो बागेश्वरी माताको मन्दिर चाहिँ हामी त्यो पार्टीको हो? हामीले चतुर्भुज बनाउने र त्रिभुज बनाउने भन्ने कुराहरू पनि बजेटमा राख्यौँ। मैले भने बाँके जिल्ला भगवती माता मन्दिरको किन त्रिभुजमा पर्न सकेन, किन ट्रायङ्गलमा चाहिँ जानकीबाट पशुपतिनाथ र मुक्तिनाथ हुँदै लुम्बिनी पुग्यो, त्यो चाहिँ भगवती माता बागेश्वरीको मन्दिरसम्म पुग्न सकेन? किन धार्मिक पदमार्गको रूपमा योलाई हामीले चाहिँ सम्बोधन हुन सकेन? मैले तपाईहरूको मतको कदर गर्दै सदन समक्ष मैले जोरदार रूपमा चाहिँ यो कुरा उठाएको भन्ने म स्मरण गराउन चाहन्छु तपाईँहरूले। मैले आफ्नो कर्तव्य निर्वाह गरेँ, तर अहिलेको सरकारले सायद मलाई लाग्छ यो नयाँ मुलुक भएको कारणले होला भगवती माता मन्दिरको दर्शन गर्न आउनु भएको छैन होला या स्मरण छैन होला भनेर छुट्न गयो भन्ने म दुःख व्यक्त गर्न चाहन्छु। ती साथीहरूले पनि यसमा मलाई लाग्छ मेरो यस भनाइप्रति सहयोग नै गर्नुहुनेछ, सहमति नै जनाउनुहुनेछ भन्ने मलाई पूर्ण आशा र विश्वास छ। अब रह्यो कुरा यस क्षेत्रको विकासको कुरा। मलाई 64मा तपाईँहरूले निर्वाचित गराउँदा मेरो जिम्मेवारी के थियो भने यो देशलाई एउटा संविधान दिने। त्यो संविधान भनेको के चाहेछ आम नागरिकले जनयुद्ध, जनआन्दोलन र मधेस जनविद्रोह लगायतका विभिन्न जात जाति र समुदाय र क्षेत्रको आन्दोलनको भावनालाई र चाहनालाई लिपिबद्ध गरेर यो देशलाई नयाँ दिशातिर लैजाने भन्ने उद्देश्यका तहत 64मा निर्वाचित गराउनु भयो। मैले त्यो जिम्मेवारी निर्वाह गरेँ। 74मा तपाईँहरूले मलाई निर्वाचित गराउँदा यस क्षेत्रको चाहे त्यो सडक पूर्वाधार होस्, चाहे अस्पताल होस्, चाहे त्यो शैक्षिक क्षेत्र होस्, चाहे त्यो खेलकुद क्षेत्र होस्, त्यसमा हामीले ठुलै फड्को मार्यो पर्यटन क्षेत्रमा, एयरपोर्टदेखि विभिन्न कुराहरू। आज नेपालगञ्जलाई हामीले काठमाडौँ, पोखरा, विराटनगर र जनकपुर लगायत वीरगञ्ज लगायत सहरहरूबाट हामी तपाईँभन्दा माथि छौँ भन्ने हामी चाहिँ कम्पिटिसन गर्न सक्ने अवस्थामा छौँ। तर अहिलेको सरकारले, मलाई दुःख लाग्छ, हामीले के गर्यौँ भने विगतमा जुनसुकै सरकार हुँदा, म पराजित हुँदा पनि नेपालगञ्जको कुरा लिएर पुग्दा यहाँका धार्मिक, यहाँका पर्यटन, शिक्षा, स्वास्थ्य पूर्वाधारका कुरालाई लिएर पुग्दा चाहिँ सुनवाई हुन्थ्यो। किनकि त्यो पार्टीको चस्माले होइन, त्योलाई हामीले यो नेपालको एउटा प्रमुख सहर हो, यस सहरले सुदूरपश्चिम कर्णाली र लुम्बिनीका 24 जिल्लाभन्दा बढी जिल्लालाई सेवा दिँदै आएको एउटा पाइपलाइनको रूपमा रहेको जिल्ला हो भन्ने यसलाई कहिले पनि व्यवस्था गरिएन। तर बजेट पुस्तिका आज हामी हेर्दा वडा अध्यक्षले भर्खरै भनेर जानुभयो, 3-3 करोडको योजना काटियो। अहिलेको योजनामा 1 रुपियाँ सिन्को पनि 18 नम्बरले प्राप्त गर्न सकेन। मलाई लाग्छ यो पहिलो पटक होला, हिजोको दिनमा फरक पार्टी हुँदा पनि सबैभन्दा बढी प्रदेश र सङ्घबाट योजना ल्याएर कार्यान्वयन गर्ने र विकास गर्ने मामिलामा वडा नम्बर 18 र त्यसका प्रतिनिधिहरू सबैभन्दा अगाडि भूमिकामा हुनुहुन्थ्यो भन्ने मलाई अहिले पनि म एकदम गर्वका साथ भन्न सक्छु, मूल्याङ्कनका तहत भन्न सक्छु भन्ने थियो। तर यस पटक चाहिँ उहाँ यस वडाका जनप्रतिनिधिले सङ्घ र प्रदेशबाट व्यवस्था भइयो भने चाहिँ दुखेसो व्यक्त गर्दा मलाई पनि अलि चाहिँ गिल्ट फिल भएको महसुस भयो। मैले सम्बोधन गराउन सकेन कि बनेको नयाँ सरकारले चाहिँ एमाले पार्टी नै जित्यो, यहाँका जनताले जनादेश फरक दियो कि भन्ने व्यवस्था गरियो कि यहाँका धार्मिक धरोहरहरू संरचनाहरू कुनै पार्टीका हुन् कि भन्ने व्यवस्था गरियो भन्ने त्योतिर चाहिँ गम्भीर प्रश्नहरू उब्जेका छन्, गम्भीर प्रश्नहरू उठेका छन्। मैले धेरै कुराहरू अब भन्दैन, मैले यति मात्रै भन्न चाहन्छु, आउने दिनमा पनि तपाईहरूको मतको 100% कदर गर्दै मैले यहाँका धार्मिक, यहाँका सांस्कृतिक, यहाँका शिक्षा, स्वास्थ्य पूर्वाधारमा कुनै कोर कसर नछोड्ने भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म सङ्घर्षरत रहन्छु। सदनको जिम्मेवारी मलाई दिनुभएको छ, म त सदनको जिम्मेवारी एकदम इमान्दारीका तहत तपाईँले कहिले पनि शिर निहुर्याएर हाम्रो प्रतिनिधिले हाम्रो आवाजलाई सदन र संसदमा पुर्याइदिएन भन्ने यो कुरा चाहिँ भन्न पाउने अवसर चाहिँ पाउनुहुन्न। यो दुईटा कुरा मैले अरू पनि भनेको थिएँ। भर्खरै खुब चर्चा भयो, इस्तियाकले गाँजो र भाङको पनि चर्चा गरिरहेछ भन्ने खुब विषय बनेको थियो। खिसी टिउरी पनि गरेका छन् व्यक्तिहरूले। एउटा विषय मैले उठाएँ, सीमा नाकाको विषय मैले उठाएँ। सीमा नाकाको विषय उठाउँदा पनि केहीले राम्रो भने केहीले नराम्रो पनि भने। मैले के भन्न चाहन्छु भने हामीले दुईटा दृष्टिकोण हुन्छ, हेर्ने दृष्टिकोण हुन्छ नि दुईटा। गाँजा र भाङको तिनटा दृष्टिकोण छ। हामीले सिरप खान्छौँ नि, खोकीको कफ सिरप, एउटा ढक्कन दुईटा ढक्कन खायो भने त्यो कफ सिरप हुन्छ, सिसी खायो भने के हुन्छ? झुमिन्छ, त्यो नसा हुन्छ। टेबलेट मात्रामा खायो भने त्यो नसा हुन्छ, मात्राभन्दा बढी खायो भने, मात्रामा खायो भने त्यो रोग निर्मूल पार्छ, मात्राभन्दा बढी खायो भने रोग निर्मूलको सट्टा उसले नसाको रूपमा काम गर्छ। त के ती औषधिहरू हामी बनाउन बन्द गरिदिने हो? अब गाँजा र भाङकै कुरा गर्ने हो भने धार्मिक हिसाबले के शिवरात्रिमा हामीले गाँजा र भाङको लड्डु, मिठाई, प्रसाद, पूजा बन्द गर्न सक्छौँ? के हामी नेपाली भान्सामा भाँगोको चटनी अचार खाने परम्परा बन्द गर्न सक्छौँ?
के हामी नेपालीहरूको खर्बौंको लगानी आज गर्वका साथ भन्छौँ, नेपाली पहिरन शिरको ताज टोपी ढाका भाँगोको चाहिँ हामी लगाउँछौँ, त्यो गर्व गर्छौँ। तर त्यो कुरा हामी बिर्सिन्छौँ कि यो भाँगोको हो कि के को हो, कोट लगाउँछौँ। हामी बझाङ लगायत पहाडी हिमाली जिल्ला, आज यो मधेसमा हामी बस्छौँ। मधेसमा त कृषि भूमि कति छ? 25%, 26, 27%। तर 65% भन्दा बढी भूमि के हिमाली र पहाड जिल्लाको हो। केही नफालेर पनि उब्जिन्छ अनि कुहिएर सडेर जान्छ। त्योलाई हामीले वैदिक परम्परा हेर्ने हो हिन्दू धर्मशास्त्रका अनुसार भन्ने रोग निर्मूल पार्ने औषधिको रूपमा त्यो प्रयोग गरिन्छ, कपडाको रूपमा प्रयोग गरिन्छ, धार्मिक र सांस्कृतिक रूपमा प्रयोग गरिन्छ। मैले यो आज खिसीट्युरी गरेको होइन कसैले। हामीले 74 सालमा 168 जना सांसदले बाकायदा प्राइभेट बिल दर्ता गरेका थियौँ। हामीले कम्तीमा योलाई लिगल गर्यो भने केही विदेशी पश्चिमा मुलुकले त्यो बेला रोक्यो। आज केही पश्चिमा मुलुकमा वैधानिक, हाम्रो मुलुकमा अवैधानिक किन? किनकि हामी जब वैधानिक गर्छौँ भने त्यो कोटलाई लिगल हामीले थाइल्यान्ड, अमेरिका, युरोप बेच्न पाउँछौँ। अहिले हामी लिगल बेच्न पाउँदैनौँ। अफिमको कुरा गर्छौँ, सबैभन्दा भन्छन् अफिम भनेको सबैभन्दा ठुलो नसा हो। तर त्यो अफिमको औषधि र पोस्ता दानाको कुरा गर्छौँ, खसखस भन्ने थाहा छ, पोस्ता दाना थाहा छ। पोस्ता दाना पूजामा 90% मान्छेले प्रयोग गर्छन्, मिठाईमा, खानामा, परिवारमा। त्यो पोस्ता दाना केबाट उत्पादन हुन्छ? त्यही अफिमबाट उत्पादन हुन्छ भन्ने व्यक्तिहरू के हुन्छन् भने जेले पनि विपक्षको दृष्टिकोणले हेर्ने कि नेगेटिभ दृष्टिकोणले हेर्ने। तपाईँले साधु सन्तहरू, शिवभक्तहरूलाई धार्मिक दृष्टिकोणले हेर्ने हो भने त्यसले के बुझ्नुहुन्छ? रोक्न सक्छौँ हामी? रोक्न सक्दैनौँ। त्यही भएर मैले के भन्छु भने त्यो कुनै मैले व्यङ्ग कसैमाथि या कसैमाथि मैले खिसीट्युरी गरेको होइन। नेपालीहरूसँग जे छ त्यही बेच्नुपर्छ। हामीसँग हुन्छ त्यसलाई पनि हामी व्यवसायिक बनाउने कि नबनाउने। हिजो हामी बोक्रा उखुको चाहिँ हामी त्यो निकालेको रस निकालेको बोक्रालाई फालिदिन्थ्यौँ। आज पेपर बनाउँछौँ, कपडा बनाउँछौँ, आज हामीले यो बोर्ड बनाउँछौँ, आज हामीले व्यावसायिक रूपमा बिजुली बत्ती उत्पादन गर्छौँ भन्ने। हिजो त्यो गोबरलाई के भन्थ्यो? गुइठो। त्यो गुइठोले के गर्थ्यो? फालिदिन्थ्यो, खेतमा जान्थ्यो। आज त्यो गुइठो खेतमा पनि लगाउँछौँ, त्यसबाट हामी एनर्जी पनि उत्पादन गर्छौँ। किनकि यो समाज भनेको बिस्तारै हामी चाहिँ आधुनिकता जाँदैछौँ भने प्रयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने विषयहरू हुन्छ। अब म अन्तमा बस एउटा मात्रै पुनः एकपटक तपाईँहरूलाई हात जोडेर चाहिँ मैले हृदयदेखि यस निर्वाचनमा फेरि आफ्नो अमूल्य मत दिएर म सबैको प्रतिनिधि हो। म पार्टीभन्दा पनि प्रतिनिधि, म उम्मेदवार हुँदासम्म पार्टी निर्वाचित भइसके पश्चात म सबैको प्रतिनिधि हो। म सबैलाई मलाई मतदान गर्ने नगर्ने सबैलाई म आभार, धन्यवाद, हृदयदेखि कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूको सल्लाह, सुझाव, सहकार्यका साथ अगाडि बढ्ने प्रतिबद्धता सहित म तपाईँहरूको आवाजलाई सदन समक्ष बुलन्द गरिराख्ने भन्ने बाचाका सहित आफ्नो भनाइहरू यहीँ विराम गर्दै 18 नम्बरलाई हृदयदेखि आभार र यहाँ उपस्थित सम्पूर्णलाई आभार सहित बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
बाँके क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य माननीय मोहम्मद इस्तियाक राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ तथा प्रतिबद्धताका लागि।